मेरो माया गएको कहाँ हो र, एनटिसीले दिएन टावर। मलाई मन पराउने मान्छेहरू चाहिँ सबै आफूभन्दा सानो मात्रै।
सबै आफूभन्दा सानाकै हुन्छ। तपाईँ भर्जिनिटी हुनुहुन्छ भनेर क्वेसन आयो भने यसको एन्सर के दिनुहुन्छ?
मान्छेले यही कुरालाई होइन, यो एकदम इम्पोर्टेन्ट कुरा हो कि लाइफमा इम्पोर्टेन्ट कुरा हो।
एकदमै, त्यही भएर मैले सोधिरहेको छु होइन। केरा कुन टाइपको केरा मनपर्छ तपाईँलाई?
Oh my God, के
उहाँले नपाकेको चिनीको केरा खानु।
ज्योति मगरले भन्थ्यो अरे ब्ल्याक लेभलको जमानामा भर्जिनको कुरा नगरौ भन्थ्यो अरे। त्यस्तो
यसरी गर्मी भयो।
ए सोध्यो भन्छ त्यो के।
किन
सेक्सी पनि छैन, सेक्सी नै लाग्दैन।
भन्नुहुन्छ?
अब कसरी सेक्सी भन्नु, सेक्सी पनि छैन, अलिक भद्दा छु होइन,
होइन त्यस्तो।
खेलाडी छ भने होइन, अनि उसले चाहिँ साइकल चलाउँछ नि, बढी साइकल चलाउँछ नि, हो त्यस्तो साइकल चलाउने मान्छे पनि त्यो भर्जिनिटी चाहिँ हुँदैन अरे कि। ए मुटुको माया बेरेर दिउ कि, मुटुको माया बेरेर दिउ कि, फुलबुटा भरेको जाल रुमालैमा।
तिम्रो माया कस्तो खालको सकिएन जान्न, तिम्रो माया कस्तो खालको सकिएन जान्न, मोहनी नै लाम्की क्या हो तिम्रो मन तान्न।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
दर्शकवृन्द, मेरो खबर टिभीमा स्वागत छ। मेरो खबर टिभीको साथमा म छु पुनराम सुनारी। तपाईँलाई आज पनि नयाँ एपिसोडको साथमा म तपाईँहरूमाझ आइसकेको छु। आज म तपाईँ हाम्रै प्रिय गायिका दुईजना गायिका हुनुहुन्छ, जुन कि तपाईँ हामीलाई बजारमा थुप्रै गीतहरू दर्जनौँ गीत भनौँ हामीलाई बजारमा दिएर हाम्रो मनमा बस्न सफल, मन ढुकढुकीमा बस्न सफल दुईजना एकदमै सुन्दरी लोकदोहोरी गायिका हुनुहुन्छ, आरती खड्का हुनुहुन्छ र ईश्वरी राणा। उहाँको गीत थुप्रै सुन्नु भएको छ। अझै हामी उहाँको बारेमा के छ त भन्ने विषयलाई अझै म खोटाल्ने नै छु। कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिन भने नभुल्नुहोला। म कुराकानीतर्फै जान्छु। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
कसरी बिताइरहनु भएको छ दिन? धेरै दिनपछि जम्का भेट भयो भनौँ न हाम्रो।
दर खाइयो अनि गीत गाइयो, नाचियो, यही नै हो।
तपाईँको कस्तो बित्यो?
म त यहीँ बसेँ होइन, अब मेरो चाहिँ अब यस्तै व्यस्तता थियो, मेरो कामहरू थियो होइन, यत्तिकै काठमाडौँमै बसेर मनाइयो।
मेरो भ्यालीभित्र पनि प्रोग्रामहरू थियो, अनि भ्याली बाहिर तनहुँमा, अनि उता भैरवा रोल्पातिर त्यतातिर।
त्यसो भए दर्शकहरूलाई मजाले मचाएरै रमाइलो गरेरै आउनुभयो।
हजुर हजुर हजुर।
एकदमै हामी आज चाहिँ म जे सोध्छु त्यही गरौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी
म जे सोच्छु त्यही भनौँ भन्नु होला होइन।
होइन, मैले जे सोध्छु त्यसको एन्सर चाहिँ तपाईँहरूले खुल्ला अनुसार भन्नु होला भन्न खोजेको मैले चाहिँ।
अब सोधेपछि त भन्नै पर्यो,
सकेसम्म कोसिस गर्नेछौँ हामी।
एकदम
खासै कुरा लुकाएर बोल्दा पनि बोल्दैनौँ होइन, लुकाएर बोल्नुपर्ने पनि छैन त्यस्तो।
ल ठिक छ, त्यही उद्देश्य लिएर आएको थिएँ, त्यही ठिक छ। सुरुमा चाहिँ हामी गीतबाटै सुरु गरौँ, त्यस पछाडि चाहिँ म तपाईँको कुराकानीलाई फेरि जोड्नेछु।
एकदमै।
तपाईँहरूको एउटा एउटा गीत चाहिँ सुनौँ।
त्यसो भए चाहिँ अहिले हामी भर्खरै तिज गएको छौँ। हाम्रो दर्शक श्रोताहरूले कतिले सुन्नुभयो, कतिले सुन्नु भएको छैन होला। तिज गए पनि गीत त सुन्न मिल्छ, युट्युबमा छ होइन। मेरो साथी ईश्वरीजीले र मैले गाएको गीत एनटिसीले दिएन टावर, मेरो माया गएको कहाँ हो र होइन।
एकदम
खासै यो तिजको गीत हो, तर अब माया कहाँ कहाँ गएको छ, टावर कसको टिकेको छैन, सबैले फेरि दोहोऱ्याएर सुन्न
हजुर।
आफ्नै हो कि नटिके उता जाँदा।
सक्नुहुन्छ।
हो, उहाँलाई चाहिँ
यही गीत चाहिँ सुनाउन चाहन्छौँ थोरै है।
हुन्छ हुन्छ।
ल टाढे
हिजो हाने अस्ति निहाने कस्तो फोन हो मिस कल लिन जाने, मेरो माया गएको कहाँ हो र, एनटिसीले दिएन टावर, एनटिसीले दिएन टावर।
एनटिसी धन्यवाद।
यो गीत चाहिँ तिलक ओली भाइको लय शब्द अनि तिलक ओली भाइले र हामी दुईजनाले गाएको थियो।
एकदमै एकदमै मिठो छ तिलक ओलीको, त्यसमा अझै तिलक ओलीको शब्द होइन।
हजुर,
अस्तिदेखि हामी भेट्ने भन्ने भनेर कलमा फोन भइरहन्छ हाम्रो, तर उहाँ व्यस्तताको कारणले गर्दाखेरि त्यही त तिजको विशेष कार्यक्रमले गर्दा म व्यस्त छु भन्ने छ।
अलिक बिजी हो, तिजले गर्दा, हजुर।
एक दिन हामी भेट्ने नै छौँ होइन।
हो हो, एकदम
तर यो गीतबाट यसो बुझ्दाखेरि तपाईँहरूले त्यो हुन्छ नि फोन गर्ने मान्छे भनौँ न, यसमा त विशेष फोन गर्दाको कुरा छ।
एकदम एकदम।
त्यो फोन गर्दा चाहिँ तपाईँहरूको एनटिसीले दिएन त र भनेपछि त तपाईँहरूले एउटा गाउँतिर माया जोडे जस्तो छ, यो रियलै हो र?
होइन, टावर त गाउँमा र सहरमा जहाँसुकै नलाग्न सक्छ।
विशेष त हाम्रो गाउँतिर अहिलेसम्म पनि सहज छैन नि त एनटिसीको टावर होइन। त्यसलाई हो त्यस्तै तपाईँले गाउँतिर गर्नुभएको छ कि भन्न खोजेँ मैले, हो र साँच्चै कि?
हाम्रै चितवनमा त छैन, प्रायः घरमा आउँदैन
होइन, त्यस्तो होइन, किनभने यस्तो हो, खास फोन कललाई गर्दा टावर लागेन भन्ने चाहिँ होइन। हामीले यसलाई चाहिँ एउटा विषयवस्तु बनाएर एउटा गीत गाउने एउटा माध्यम पनि बनाएको हो। र फोन चाहिँ जसलाई गर्दा पनि टावर नलाग्न सक्छ होइन, मैले हजुरलाई गर्दा टावर नलाग्न सक्छ, उहाँलाई गर्दा त्यो, किनभने नेपालमा अलिकति समस्या पनि हो यो कुरा होइन। त्यही भएर चाहिँ हामी सबैलाई के भन्छ यसलाई, सबैलाई समेटेर
समेटेर।
म भन्छु यहाँ एउटा कुरा जोड्न चाहेँ होइन, तपाईँले यो नेपालको समस्यालाई जोडेर गीत लेख्नु गाउनुभयो या कुनै गर्लफ्रेन्ड बोयफ्रेन्डलाई आधार मानेर गाउनुभयो खास यो?
भन्दा सबैले लागु हुने कुरा हो कि यो चाहिँ। होइन, हामी सबै यही हो। यस्तो हो कि गर्लफ्रेन्ड बोयफ्रेन्डलाई चाहिँ यो हुँदै होइन, किनभने मैले त फोन दिदीबहिनीलाई पनि गर्न सक्छु, मेरो बुवा आमालाई गर्न सक्छु, साथीहरूलाई गर्न सक्छु होइन। त्यो चाहिँ हामीले भोगिरहेको एउटा समस्या पनि हो खास।
तर यस्तो हुन्छ नि, अब यो गीतमा त एकपटक फोन लागेन भने त एउटा जस्तै नर्मल तपाईँको आफ्नो घरकै मान्छेलाई फोन गर्दा यो लागेन ठिक छ एकछिनपछि लाग्ला भन्ने हुन्छ, तर अर्को कुनै मान्छे स्पेसल मान्छेलाई गर्दा त ए लागेन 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 भन्ने ट्राई गरेर हुन्छ नि।
विशेष गरी विशेष धेरै जसलाई फोन गरिन्छ, जसलाई धेरै माया गरिन्छ उसलाई धेरै फोन गरिन्छ।
हो हो हो, मैले भन्न खोजेकै यही हो। तपाईँले त्यो गर्लफ्रेन्ड
त्योभन्दा पनि काम पर्दा पनि हुन्छ नि कसैलाई त माया।
अब काम पर्दा पनि हुन्छ, तर यो दिनदिनै त हुँदैन होला नि। यो गीतले त भन्न खोजेको दिनदिनै फोन नलाग्ने मान्छेलाई हो नि त होइन।
हुँदैन। हजुर, एकदमै।
ठिक छ। अब यो यसको भाव चाहिँ के रहेछ भन्दाखेरि एउटा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले आफ्नो प्रेमिकालाई प्रेमीलाई कल गर्दाखेरि चाहिँ नलाग्दाको भाव रहेछ भनेर बुझ्न पर्यो।
अझै भन्नुपर्दा चाहिँ उहाँहरूलाई हो। हजुर, एकदम। हजुर
यस्तै गीतहरू तपाईँले धेरै गाउनु भएको छ, निकाल्नु भएको छ। पुसमाघको जाडोमा सिराक तानातान लगायत थुप्रै निकाल्नु भएको छ होइन।
हजुर।
यस्ता गीतहरू तपाईँलाई खास तपाईँ आफ्नै व्यक्तिगत जीवनमा घटेर अरूले दिने हो या तपाईँले ए अर्काको यस्तो हुन्छ भनेर गाउनुभयो खास?
होइन होइन, यस्तो सिरक तानातान चाहिँ कस्तो भयो भने तिलक ओली भाइले नै बनाउनु भएको गीत हो। अनि उहाँले भन्नुभयो, दिदी यस्तो गीत बनाएको छु, राम्रो छ, गाउने भनेर भन्नुभयो। अनि मैले यसो गीत सुनेँ, राम्रो लाग्यो मलाई पनि। त्यति बेला फेरि जाडो पनि थियो, भर्खर मङ्सिर सकिँदै थियो।
एकदम। ओ तपाईँलाई यो गीत चाहिँ कसरी राम्रो लाग्यो भन्न खोजेँ मैले। अझ तपाईँ आफैमा जीवनमा लाइफमा घटेपछि यस्तो राम्रो लाग्ने हो खास विशेष भन्नुपर्दा होइन?
होइन, खास त्यो बेला चाहिँ कस्तो भइरहेको थियो भने ठ्याक्कै भर्खर भूकम्प गएको थियो। अनि धेरै मान्छेहरू त्यो के भन्छ त्यो टहरोहरूमा बस्नुपर्ने बाध्यता थियो।
एकदमै हजुर।
अनि त्यति बेला चाहिँ हामीले धेरै देखेको ठाउँ कस्तो थियो भने मान्छेलाई हरेक कुराको अभाव थियो कि खाना अभाव, बस्न अभाव होइन, लाउने लुगाहरूको अभाव, ओढ्ने ओछ्याउनेकै अभाव। हामी त्यसै नै गरिब जनता छौँ नेपालमा होइन। अनि त्यति बेला ठ्याक्कै तिलक भाइले यो गीत बनाएर मलाई सोध्नु भएको थियो। अनि ठिकै छ, गाउन त राम्रै रहेछ भनेर मैले चाहिँ गाएको थियो, तर राम्रो भयो जे होस्।
हुन्छ। अब म अझै दर्शकलाई कुराउँछु कि तपाईँको व्यक्तिगत जीवन भन्न खोजेको मैले रमाइलो कुरालाई अझै म प्रतीक्षा गराउँछु। त्योभन्दा अगाडि एउटा तपाईँको एकुण्डाबाट आफ्नै गीत चाहिँ फेरि पस्ताउनु होला, दर्शकहरूलाई पस्काउनु होला है त।
पहिला हाम्रो ईश्वरीजीले गाउनुहुन्छ।
यसरी हजुर
हुन्छ। मैले चाहिँ एकनारायण भण्डारी दाईको लय शब्द थियो, युवराज भाइ र मैले गाएको थिएँ होइन।
हजुर एकदमै
भिरमा गाई चरेको घाँस भएर यो थियो। बोल्नेको त बिक्छ नि मिठो नि, नबोल्नेको बिक्दैन मिठो नि, भिरमा गाई चरेको घाँस भएरै हो, घाँस भएरै हो, घाँस भएरै हो, तिमीलाई मैले धाएको पछि पछि लाएको चोखो मायाको आस भएर हो, चोखो मायाको आस भएरै हो।
रियल्ली आश गर्नुभएको छ है, गीतबाटै भन्नुभएको छ होइन, गीतबाटै भन्नुभएको छ।
त्यस्तो आस त त्यस्तो छैन अहिलेसम्म।
छैन भन्दा पनि तपाईँले गीत
आस चाहिँ गर्नुपर्छ अरे नभए पनि।
भए पनि तपाईँले कोही मान्छेबाट चाहिँ आश लिनु भएको छ यो गीतबाट चाहिँ भन्न खोजेँ म।
होइन, यस्तो हो, मलाई के लाग्छ भने आश भन्ने बित्तिकै, माया भन्ने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग मात्रै नदाजौँ, हामी केही गर्दा केही न केही आश त हुन्छ नि,
तर म एउटा कुरा जोड्न चाहेँ।
आश बोकेर
हुन्छ,
पक्कै पनि होइन।
हिँड्नुपर्छ।
म एउटा कुरा जोड्न चाहेँ, यो लभ प्रेम भन्ने हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड प्रेम भन्ने चिज आमा बुवा छोरा बुवातिर पनि हुन्छ। तर मैले एउटा कुरा सोध्न चाहेँ कि यो केटा र केटीमा भएको प्रेम भनेको के हो? आफ्नो क्षेत्रबाट आफूले फरक फरक परिभाषा हुन्छ होइन, तर तपाईँहरूको आफ्नोबाट चाहिँ के छ प्रेम भनेको? कसैले हे यो काम नलाग्ने चिज हो भनी भन्छन्, तर कसैले यो संसार देखाउँछ भन्ने पनि हुन्छ। के हो खास?
यस्तो हो, अब कसै आफूले जान्नु पर्यो होइन, अब त्यो प्रेम अब कसैको लाइफ पनि हो नि त त्यो होइन। अब हाम्रो त छैन के अरे थाहा पनि
छैन भन्दा पनि छ, हुन्छ, मान्छेको सबैको हुन्छ, तर तपाईँहरूले
यस्तो हो, मलाई लाग्छ हरेक व्यक्ति एउटा विपरीत लिङ्गीसँग आकर्षित हुनु त्यसलाई त्यो हुनैपर्छ।
एकदमै उमेरमा हुनैपर्छ।
त्यसलाई नराम्रो नेगेटिभ नसोचौँ होइन, त्यो एकदम नर्मल कुरा हो। अनि अर्को कुरा के भने विश्वास हो, माया हो। माया हरेक कुराको लाग्छ। हामीले घरमा एउटा गमलामा रोपेको फुलको नि त माया लाग्छ होइन, तर मान्छेले चाहिँ एउटा केटीले एउटा केटालाई अथवा एउटा केटाले एउटा केटीले माया गर्दैमा नेगेटिभ सम्झिन्छ नि, त्यो चाहिँ सोचाइमा फरक पर्ने कुरा हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। हुन्छ, तपाईँकै गीत सुनौँ अब। के भन्दो रहेछ तपाईँको गीतले अनि तपाईँको पर्सनालिटी त्यहाँबाट फस्किन पनि हो।
आजभोलि गीत सबै त्यही माया हुन्छ।
यति बेला चाहिँ म हसिको हमाल दाईको शब्द, रामजी खाँड दाईको लय र रामजी खाँड दाईले र मैले गाएको केही वर्ष अगाडिको टल टल टल्किने झुम्काना, यो गीत
एकदमै एकदम चर्चामा पनि रह्यो है।
धेरैले मन पराइदिनु भएको थियो। त्यति धेरै चर्चा त नभनिहालौँ, जे होस् धेरैले मन पराइदिनु भएको थियो। यति बेला चाहिँ यहाँहरूको लागि गुराँस खोज्दै भिर पाखा हिँड्ने, गुराँस खोज्दै भिर पाखा हिँड्ने, आँगनीको चमेली नचिन्ने, टल टल टल्किने झुम्काना, टल टल टल्किने झुम्काना, पर्खा तिमीलाई भेटेपछि कहाँ देउला उम्काना, हे पर्खा तिमीलाई भेटेपछि कहाँ देउला उम्काना। Thank you.
एकदमै गीतले पनि यस्तो देखाउँछ कि जुन कि अहिलेको जेनेरेसनलाई जे चाहिन्छ होइन। अनि जस्तै कुनै गर्लफ्रेन्डले बोयफ्रेन्डलाई धेरै नभेट्दा रिस उठाउँदाखेरि हुन्छ नि, रिस पोख्ने खालको गीत रहेछ यसले।
हजुर हजुर।
खास भेटेपछि म तिमीलाई उम्कनै दिन्न भन्ने टाइपको यस्तो पनि हुन्छ तपाईँको लाइफ?
रिस पोख्ने भन्दा पनि धेरै माया लागेर नि त म उम्किन दिन्न है भन्ने कुरा पनि हुन्छ होइन।
तर यसले चाहिँ भन्न खोजेको अगाडिको यस्तो बुझ्दाखेरि नि, गीतको भाव बुझ्दाखेरि अगाडि जस्तै कुनै मान्छेले आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले
हजुर
रिसाइदिँदा म चाहिँ तिमीलाई भेटेपछि पर्ख न म तिमीलाई के गर्छु भन्ने टाइपको धम्की जस्तो टाइपको छ नि, यो कस्तो भाव हो खास भन्नु न?
हजुर। यस्तो हो, गीत भाव भन्दा पनि गीत चाहिँ अब एउटा केही न केही विषयवस्तु उठाएर गाइने गीत हो।
एकदमै।
हाम्रो गाउँ समाजमा चल्ने होइन भाकाहरू, अहिलेको जेनेरेसनले कस्तो भाका खोज्छ, अब कस्तो कस्तो खालको गीतहरू खोज्छ भन्ने पनि हुन्छ होइन। त्यही अनुसार हामीले गीत बनाउने प्रयास गर्ने हो, गाउने प्रयास गर्ने हो। अनि भेटेपछि उम्कन दिन्न भन्ने चाहिँ फेरि अघिकै कुरा आउँछ कि होइन, हामी अब धेरै दिनपछि दिदीबहिनी भेट भएको छौँ, 2-4 दिन बस्नुपर्छ है, उम्केर जानु पाउँदैन भन्ने पनि त हुन्छ नि होइन।
एकदम हजुर।
त्यस आखिर जे लिने त्यही हो कि माया प्रेम, माया नभए के जिन्दगी छैन, जिन्दगी नभए माया छैन होइन।
एकदमै।
आखिर संसार नै मायामा अड्डिएको छ होइन। अनि त्यही भएर कतै न कतै माया त झल्काउनै पर्छ, झल्किहाल्छ फेरि त्यो।
माया बिना संसार चल्दैन, तर कस्तो माया बिना हुन्छ नि, फरक फरक माया हुन्छ, कुन माया चाहिँ चाहिन्छ जस्तो लाग्छ प्रायः तपाईँलाई चाहिँ?
हजुर हजुर।
विशेष चाहिँ हामीलाई हाम्रो लाइफमा अगाडि बढ्नका लागि अनि अरू केही गर्नका लागि पनि, खुसी हुनका लागि भनौँ न, अगाडि बढ्न र खुसी हुनका लागि कस्तो मायाको आवश्यक?
होइन, त्यो यस्तो हो, मायाको कुनै भाव हुँदैन। हरेक ठाउँमा हरेक प्रकार अनुसारको माया हुन्छ।
एकदमै।
किनभने मैले तपाईँलाई गर्ने माया फरक होला, उहाँलाई गर्ने माया फरक होला, मेरो मम्मीलाई गर्ने माया फरक होला। त्यही भएर मायाको कुनै प्रकार हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो उहाँलाई चाहिँ के लाग्छ?
मलाई जतिखेर महिलाहरू
तपाईँ भन्नु।
तपाईँ भन्नुहोस् कि माया चाहिँ कस्तो माया चाहिँ आवश्यक पर्छ जीवनमा चाहिँ?
तपाईँ धेरै गम्भीर हुनुभयो कि त्यही भएर।
साथ सपोर्ट सबै माया हो नि त होइन। अब माया भन्ने बेलामा अब एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको माया पनि होइन नि त, अब साथीसँगीको अब आफन्तको सपोर्ट, आफन्तले यस्तो गर्नुपर्छ भनेर अब सपोर्ट गर्नुमा, यो क्षेत्रमा
होइन, हजुर,
मायाको कुनै प्रकार हुँदैन जस्तो लाग्छ।
लाग्नलाई सपोर्ट गर्नुमा माया गर्नु हो नि त।
जीवनमा चाहिँ अगाडि बढ्नलाई र खुसी हुनका लागि सबैबाट चाहिँ जसो सबै माया चाहिँ आवश्यक पर्छ जस्तो लाग्छ।
सबै माया चाहियो
आवश्यकता एकदमै एकदमै।
तर विशेष त हुन्छ नि, कुनै मायाको पनि एउटा हुन्छ नि प्रकार हुन्छ होइन, त्यो यो टाइपको माया चाहिँ विशेष आवश्यक पर्छ भन्ने हुन्छ। कुन माया चाहिँ अलिक आवश्यक पर्छ?
निस्वार्थ माया
निस्वार्थ भनेपछि
दर्शकको माया
जसले गर्न नि पायो, निस्वार्थ माया जसले गर्न पायो त्यो माया नै सबैभन्दा इम्पोर्टेन्ट हुन्छ लाइफमा। त्यो हो।
निस्वार्थ भावको माया, जस्तै दर्शकले तपाईँ एउटा कलाकार भएपछि दर्शकले कलाकारलाई गर्ने, कलाकारले दर्शकलाई गर्ने होइन, त्यो टाइपको मायाले चाहिँ तपाईँहरूलाई यो त गायक गायिकाहरूलाई अगाडि बढ्नलाई माया भयो होइन, अनि गायक गायिकालाई दर्शकले मन पराउने माया भयो।
एकदमै एकदमै एकदमै
तर जीवनमा अगाडि बढ्ने हुन्छ नि, यो फिल्डबाट बाहिर जाउँ हामी, जुन कि तपाईँ अहिले साङ्गीतिक फिल्डमा हामी छैनौँ, तर हाम्रो लाइफमा अगाडि बढ्नलाई के को आवश्यक, कुन माया चाहिँ आवश्यक पर्छ? मम्मी बाबाको सपोर्ट माया, अर्थात्
एकदम।
त्यो पनि
फ्यामिली मम्मी बुवाको, अब बिहे भएको छ भने श्रीमानको पनि माया चाहियो होइन,
अर्थात् अब त्यहाँ छ डट डट।
हजुर,
अब सास ससुराको पनि माया चाहियो, घरमा दाइ भाइको माया चाहियो।
बिहे नहुँदाखेरि नि लभ
बिहे नहुँदाखेरि बोयफ्रेन्ड छ भने बोयफ्रेन्डको माया चाहियो।
बोयफ्रेन्डको माया, बोयफ्रेन्ड छ उहाँले भन्नुहोस्, उहाँको अलिक सेक्रेट कुरा तपाईँलाई थाहा हुन्छ होइन, कतिको फोनमा व्यस्त हुनुहुन्छ उहाँ चाहिँ?
हो,
फोनमा व्यस्त हुन्छ
व्यस्त त अब त्यस्तै साह्रै चाहिँ हुँदैन। अब
हल्का चाहिँ हुन्छ होइन जीवनमा सबैको ए
फोनमा भन्दा नि अब फेसबुक चलाइरहनुहुन्छ, अब त्यतिखेर देखिने कुरा आएन होइन, फोनमा भएर बोलेको सुन्थ्यो।
हल्का हल्का बोलेको दामी देखिन्छ
उहाँ थोरै बोल्नुहुन्छ होला कि फोनमा चाहिँ।
ए तर उहाँले एउटै शब्दमा लाखौँ अर्थ हुने गरी बोल्नुहुन्छ होला मेरो विचारमा हो, त्यही भएर हल्का हल्का बोलेको त्यही टाइपको बोल्नुहुन्छ।
होइन होइन होइन, त्यस्तो होइन।
हो है, त्यो
किनभने फोनमा कति बोल्छ भन्दैमा मलाई लाग्छ फोनमा हामी जति बेर पनि बोल्दैमा बोयफ्रेन्डसँग मात्रै नबोलेको हुनसक्छ होइन। अब धेरै बोल्यो भन्दैमा यसको धेरै लभ परेछ भन्ने कुरा पनि हुँदैन। हामी फोनमा त बोलिन्छ अवश्य नै, नत्र फोनको के काम भएर।
एकदम। ल, म तपाईँले अघि न यो फेसबुकमा बोल्ने भन्ने कुरा भयो होइन, म तपाईँ दुईजनालाई क्वेसन गर्छु, तर उहाँ एकजनाको सकेपछि अर्कोले दिनु होला एन्सर।
एकदम एकदम हस्
तपाईँहरूको त्यो सेक्रेट हुन्छ नि, फेसबुक त सेक्रेट हुन्छ, तर फेसबुक सेयर गर्ने मान्छे कोही हुनुहुन्छ?
भन्नाले पासपोर्ट सेयर गर्ने
युजर पासवर्ड सबै सेयर गर्ने?
छैन,
झुट बोल्नुभयो जस्तो लाग्यो मलाई।
हामी आफ्नो आफ्नो मात्रै है, कसैलाई पनि दिँदैन यो पासवर्ड चाहिँ।
छैन?
उहाँको चाहिँ थाहा छैन, मेरो चाहिँ यो मलाई खोल्न आउँदैन, भाइले खोलिदियो हो। भाइले पनि चलाउँछ धेरै जस्तो होइन, भाइले पनि हेर्छ, अनि मैले हो, अरूले खासै चलाउँदैन।
हजुर।
एकचोटि दिएको थिएँ एकजनालाई,
भनेपछि पत्ता लाउन लाग्यो है,
भनेपछि पत्ता।
एकचोटि दिएको थिएँ,
अनि अहिले पनि सेयर होला नि है?
अहिले छैन, चेन्ज गरेँ, अहिले चेन्ज गरेँ होइन।
किन चेन्ज गर्नुभयो? के भयो, के भएर चेन्ज गर्नुभयो?
यस्तो हुन्छ, कोही साथीहरू यस्तो हुनुहुन्छ जति नजिकिन्छ नि अनि एकदम घमण्ड जस्तो कि पासपोर्ट नै चाहियो भन्ने गर्नुहुन्छ होइन।
अह अँ
ठिकै छ, तर नराम्रो साथीलाई होइन, राम्रो साथीलाई दिएको थिएँ, अनि पछि फेरि मैले चेन्ज गरेँ।
उहाँ अहिले रिलेसनमै हुनुहुन्छ?
साथी हुनुहुन्छ तर बोयफ्रेन्ड होइन,
तर
बोयफ्रेन्ड होइन, बोयफ्रेन्ड होइन,
डराइसक्नु भएको छ है त्यहाँ।
ल ठिक छ, बुझ्ने कुरा दर्शकले बुझिहाल्छ होइन के हो भन्ने कुरा।
साथी हुनुहुन्छ। है होइन है, के अरे फेसबुकको पासपोर्ट दियो भन्दैमा बोयफ्रेन्ड चाहिँ होइन, मेरो एकदम मिल्ने साथी।
ठिक छ। दिनदिनै झगडा हुने मान्छे छ तपाईँहरूको? दिनदिनै झगडा हुने, साँझ बिहान जहिले पनि प्राय भइरहने मान्छे कोही होला नि है?
प्राय प्राय त्यस्तो साँझ बिहान त होइन, प्राय प्राय।
हुनुहुन्छ नि?
मेरो चाहिँ छैन,
साँच्ची छैन? आरतीले भन्नुहोस् है, तपाईँहरू क्लोज हुने मान्छे झगडा चाहिँ हुँदैन, जे क्लोज हुने मान्छे त छ होला नि, कहिलेकाहीँ झगडा हुँदैन?
छैन मेरो झगडा गर्ने साथी चाहिँ। त्यस्तो गर्दिनँ, मुख छुचो भयो नि म प्याच्च बोल्छु अनि सिधिहाल्छ कि यतिकै, त्यस्तो हुँदैन कि।
झगडा ए है। अनि अब दसैँ पनि आउँदैछ, हामी उतापट्टि जाऊँ, बिचबिचमा यस्तै कुरा जोडाउँला। दसैँको स्पेसल के ल्याउने, दर्शकलाई के दिने सोचमा हुनुहुन्छ?
यसपालि छैन दसैँमा चाहिँ
यस्तो दसैँको गीत चाहिँ मैले गर्ने गरेको छैन। अब गीत गर्न सजिलो छैन अहिले, एकदम गाह्रो छ, त्यो यहाँहरू सबैले बुझ्नुहुन्छ होइन।
एकदम।
धेरै पैसा खर्च गरेर गीत गर्नुपर्छ। अब हामी भर्खर भर्खर पाइला चाल्दै गरेको कलाकार हो,
लगानी उठाउन सक्ने
एकदमै।
त्यति धेरै लगानी गरेर गीत गर्ने क्षमता हामीले त्यति भइसकेको पनि छैन र सकिँदा पनि सकिँदैन होइन। अनि त्यही भएर हामीले चाहिँ भर्खर तिजमा तिजको गीत लिएर आयौँ भने अब तत्काल दसैँमा चाहिँ हाम्रो त्यो योजना छैन। दसैँ तिहार पछाडि चाहिँ बरु आउँछ पक्कै।
आउँछ।
दर्शकहरूले पक्कै पनि प्रतीक्षामै बस्नुहुन्छ होइन।
एकदमै। हजुर
तपाईँको आफ्नो मान्छेको सिङ्गरको चाहिँ के हुन्छ, फ्यानहरू आफ्नै हुन्छ होइन।
हजुर हजुर
त्यस्तो अवस्थामा चाहिँ आफ्नो फ्यानले चाहिँ गीतको प्रतीक्षा गरिरहेको हुन्छ होइन। अनि मेरो फ्यान उहाँ हुनुहुन्छ होइन, म चाहिँ उहाँको फ्यान छु म।
एकदमै। हजुर
अनि उहाँको इन्टरभ्यूदेखि लिएर कुराकानीदेखि लिएर उहाँको गीत कहिले आउँछ भन्ने प्रतीक्षा गरिरहेको हुन्छ।
एकदमै।
त्यही आशै लिएर हामी चाहिँ तपाईँहरूमा आइसकेका छौँ, जुन कि तपाईँले पछि आएर केही गर्नका लागि हामीबाट हामीले यति गर्दा हौसला मिल्छ कि होइन भन्ने उद्देश्यले पनि आइरहेका छौँ।
हजुर
अवश्य पनि दर्शकले तपाईँले माया मार्नुहुन्न दर्शकप्रति, त्यहीका साथ आएका छौँ।
एकदमै। होइन, हाम्रो दर्शकहरूले किन माया मार्नुहुन्न भन्ने कुरा मलाई विश्वास त छ भने अब नेपालमा गीत सङ्गीत त्यति धेरै के भन्छ अरे राम्रो फस्टाइसकेको छैन होइन।
अब
हामी कलाकारहरूलाई अलिकति गाह्रै छ अनि बजार भाउ छैन, त्यही भएर अब हामीले महिनै पछि गीत ल्याउन सक्दै सक्दैनौँ। त्यही भएर 2-3 महिना 3-4 महिना कुर्नुहुन्छ, मलाई थाहा छ।
एकै वर्ष पनि
ढिलै होस् के भन्छ राम्रो होस्, हो त्यो टाइपको चाहिँ तपाईँहरूले बनाउन खोज्दै हुनुहुन्छ।
राम्रो होस्। हजुर हजुर।
फेरि गीत गाउनुपर्छ कि दर्शकलाई कुरा तितो लाग्न सक्छ, गुलियो दिउँ न हामी है, केही गीत गाउँ हामी, त्यसपछि फेरि कुरा गरौँला।
के भन्छ अरे, मैले चाहिँ एउटा गीत चाहिँ कमेडीमा प्रकाश कटलको थियो होइन, अनि त्यो चाहिँ विनोद ढकाल दाइले गरिदिनु भएको थियो शब्दहरू चाहिँ, अनि कमेडी थियो त्यो चाहिँ, त्यही गीत गाउन चाहन्छु।
हजुर हजुर ओके, हुन्छ हुन्छ,
हे तिलको अचार लसुन प्याज छानेको मिठो नि, खाउ मिठो मानेर थाक्यो होला बाटो हिँडेर, मेरो माया थाक्यो होला बाटो हिँडेर, लामो बाटो हिँडेर, हे बजारको माल के खानु किनेर, रोटी खाउला चामल पिनेर, हे बजारको माल के खानु किनेर, रोटी खाउला चामल पिनेर। यो गीत चाहिँ ल्याएको थिएँ।
एकदम
अनि जाँदाखेरि चाहिँ अनि अब केटीको घरमा त खानेकुराहरू हुँदैन नि त, गाउँमै रोटी पोलेर खुवाउने गरेको हुन्छ कि त्यसरी।
हजुर, एकदमै मिठो छ गीत, राम्रो छ है। अझै यस्तै गीतहरू दर्शकलाई दिनु होला।
धेरैले माया गरिदिनु भएको छ यो गीतमा चाहिँ।
हजुर, अब हामी के गरौँ, आरती खड्काकै सुन्नुपर्छ, दर्शक फेरि रिसाउनुहुन्छ।
हुन्छ, म चाहिँ यति बेला तिजको गीत सुनाउँछु।
हुन्छ,
मैले गाएको गणेश अधिकारी दाईको आदरणीय दाईलाई सम्झिन चाहन्छु। गणेश अधिकारी दाईले एउटा अवसर दिनुभएको थियो। बजारमा अहिले एकदमै राम्रो भइरहेछ गीत।
एकदमै
20 लाख 23 लाखभन्दा बढी मान्छेले हेरिसक्नु भएको रहेछ।
अह
खुसी पनि लाग्यो। Thank you so much गीत मन पराइदिनु जति सबैजनालाई।
हजुर,
र जसले यसो हेर्नु भएको छैन फेरि हेर्नु होला है।
दर्शकले अवश्य पनि गर्नुहुन्छ।
हे मुटुको माया बेरेर देऊ कि, मुटुको माया बेरेर देऊ कि, फुलबुटा भरेको जाल रुमालैमा, फुलबुटा भरेको जाल रुमालैमा, फुलबुटा भरेको जाल रुमालैमा, फुलबुटा भरेको जाल रुमालैमा, मायाकै नाममा केरेर देऊ कि, मायाकै नाममा केरेर देऊ कि, तिमलाई मन परेको जाल रुमालैमा, तिमलाई मन परेको जाल रुमालैमा, तिमलाई मन परेको जाल रुमालैमा, तिमलाई मन परेको जाल रुमालैमा। धन्यवाद।
एकदमै मिठो छ। यस्तै मिठो गीतहरू दर्शकलाई दिएर त अझ हामी तपाईँहरूमा आइपुगेको छु होइन। दर्शकले गर्दा, दर्शकको मायाले गर्दा र तपाईँको त्यो राम्रो गीतले गर्दा हामी यहाँसम्म आइपुगेको छु। अझै दर्शकहरूलाई यस्तै गीतहरूको अपेक्षा हुन्छ कि जुन कि तपाईँले त्यो गीत निकालेपछि दर्शकलाई चाहिँ आनन्द होस् क्या त्यो गीत सुनेर, त्यो टाइपको गीतहरू दिइरहनु भएको छ। भावी दिनमा पनि दिनु होला। अब म तपाईँहरू बिचमा नयाँ रोमाञ्च रमाइलो कुरा जोड्छु होइन। तपाईँले छोटो भन्छु म, छोटो टक्क टक्क दिनु होला, हुन्छ?
हस् हस्।
तपाईँ म दुवैलाई एउटै क्वेसन गर्छु, एन्सर चाहिँ तपाईँ आफ्नै मनमा जे छ त्यही गर्नलाई।
ल,
तपाईँहरूलाई एक्लै हुने बेला के गर्न मन लाग्छ?
म टिकटक बनाउँछु।
एक्लै हुने बेला चाहिँ टिकटक बनाउन मन लाग्छ तपाईँको?
म चाहिँ प्रायः कमेडी हेर्छु।
भन्नाले कस्तो के गर्ने हुन्छ नि?
कमेडी के यस्तो हुन्छ नि, मुन्द्रेको
हेर्नुहुन्छ अरे।
ए ए ए ए ए तपाईँले भिडियोहरू कमेडीहरू हेर्नलाई चाहिँ रुचाउनुहुन्छ।
कमेडी क्लब भन्छ नि, यस्तै यस्तै कमेडीहरू। हजुर, युट्युबमा कमेडीहरू हेर्छु।
ठिक छ। अनि म अर्को कुरा सोधेँ फेरि, तपाईँले रिसाउने हुन्छ नि, मान्छे रिसाउँछ नि त, नरिसाउने कोही हुँदैन। रिसाउने बेला के गर्नु मन लाग्छ?
बोल्दिनँ म त,
बोल्दिनँ मन लाग्छ? होइन?
बोल्दिनँ कि म रिस उठ्यो भने मलाई कोहीसँग बोल्नु मन लाग्दैन।
ए तपाईँलाई
म चाहिँ के गर्छु खास, खै त्यही बेला थाहा हुन्छ।
के गर्नुहुन्छ अहिलेसम्म?
अब होइन,
के गर्नुहुन्छ उहाँलाई?
म उहाँ त्यति रिसाएको चाहिँ देखेको छैन।
रिसाउनुहुन्न?
होइन, अब त्यो कसरी रिसाएको छ, के कारण रिसाएको छ, त्यही अनुसार अब कुरा हुन्छ होइन।
नरिसाउने मान्छे त। ए
अब कहिले कति ठाउँमा रिसाउँदा पनि बोल्नै पर्ने हुन्छ, त्यो कसरी बोल्ने होइन। कहिलेकाहीँ रिसाउँदा मौन बस्दै राम्रो छ भने मौन बस्दिन्छु एकदम।
ओके। एकदम खुसी हुने बेला कुरा कसलाई सेयर गर्नुहुन्छ सुरुमा?
म त
कसलाई गर्नुहुन्छ?
म चाहिँ उहाँलाई भन्छु,
अब मैले त कुराहरू अब जस्तो सुकै भए पनि लुकाउँदिनँ कि कुरा चाहिँ, म सबै कुरा सेयर गर्छु होइन।
लुकाउनु हुन्न। ओके ठिक छ। कसलाई गर्नुहुन्छ सुरुमा?
अब नजिकै उहाँ दुईजना
हो साँच्चीकै हो?
म चाहिँ फेसबुकमा के नयाँ कुराहरू थाहा पाइहालेँ अथवा केही राम्रो कुरा अथवा केही नराम्रो कुरा छ भने नि यस्तो भएछ नि भनेर पहिल्यै भनिहाल्छु।
हामी दुईजनाको कुरा भइहाल्छौँ क्या।
ए त्यो त बाहिरको कुरा भयो कि होइन, तपाईँलाई खुसी बनाउने हुन्छ नि। अब त्यो त सोसियल मिडियामा आउने कुरा भयो, यस्तो भएछ भन्ने कुरा त नर्मल साथीहरूमा हुने नै भयो होइन। तर आफूलाई तपाईँ आफैलाई खुसी हुने कि जुन कि तपाईँको नजिकको साथीलाई अथवा आफ्नै मान्छेलाई सुनाउने गर्दाखेरि कसलाई सुनाउनुहुन्छ सुरुमा भन्न खोजेको मैले?
हामी जतिखेर पनि खुसी भएर हुन्छ।
म त पहिला त हामी दुईजना सँगै हुन्छौँ के अरे होइन, अब सँगै उहीँ हुन्छ पहिला सुन्ने मान्छे मेरो।
उहीँ हुनुहुन्छ है?
हजुर,
तर कुरा लुकाउनु भयो जस्तो लाग्छ, तर ठिक छ म माने होइन।
त्यस्तो लुकाउँदिनँ हामीले कुरा चाहिँ फ्ल्याङ।
यस्तो हुन्छ कि हामी प्रायः सेन्टी मोडमै हुँदैनौँ, किनभने प्रायः खुसी भएर हुन्छ।
हजुर
अनि त्यसमा पनि अझ धेरै खुसी भयो भने चाहिँ म उहाँबाट गइहाल्छु, यस्तो यस्तो भएछ नि भन्यो, त्यहाँ हाँस्यो अनि गफ लायो, त्यस्तै रमाइलो, त्यत्तिकै रमाइलो भइरहेको हुन्छ अनि थाहै हुँदैन।
हजुर, एउटा शब्दमा एन्सर दिने म भन्छु फेरि है। तपाईँको कुन अङ्गलाई चाहिँ बढी सेक्सी लाग्छ?
Oh my God.
म त छैन होला।
कुन अङ्ग चाहिँ तपाईँलाई बढी सेक्सी लाग्छ?
मलाई त म मन पर्दैन।
हुन्छ नि मान्छे म यो चिजमा चाहिँ अलिक प्रफुल्ल छु भन्ने हुन्छ नि, कुन चिजमा चाहिँ बढी सेक्सी लाग्छ तपाईँ आफ्नो अङ्गमा? कुन अङ्गमा चाहिँ
मलाई त्यस्तो चाहिँ अप्ठ्यारो सुन्नु
भन्नुहोस्, जुन आफैलाई म यस्तोमा चाहिँ यस्तो छु है भन्ने हुन्छ नि मान्छेलाई।
त्यस्तो त हाँस्छु बढी त्यति होला खै।
हाँसैमा भन्न खोजेको तपाईँको लिप्समा चाहिँ तपाईँ आफैलाई हुन्छ नि,
अङ्ग चाहिँ
त्यस्तो अरूले भन्ने हो कि आफ्नो कुरा त आफूलाई त थाहा।
अरूले भन्ने कुरा अरू अरूमै भयो होइन, अरूबाटै हुने भयो, तर तपाईँले आफैले आफैले गर्दाखेरि के
खोइ त्यस्तो आफैलाई त के राम्रो भन्ने आफूलाई त है। म खासै आफू राम्रै छु जस्तो त लाग्दैन।
केही चिज त होला नि, म यस्तो छु, म चाहिँ अलिक छु है त्यो भन्दा भन्ने हुन्छ नि। कुनमा हुनुहुन्छ?
त्यस्तो त
अल्मलिनु भयो नि।
ममा त्यस्तो उ चाहिँ छैन क्या, आफूलाई राम्रो लाग्ने आफ्नो उमा चाहिँ छैन।
आरती खड्काले चाहिँ अवश्य पनि भन्नुहुन्छ, तपाईँ आफैले आफैलाई कुन अङ्गमा चाहिँ बढी सेक्सी छु भन्नु जस्तो लाग्छ?
यस्तो खासै त्यस्तो सेक्सी चाहिँ केही लाग्दैन, तर अलिकति चाहिँ आँखा चाहिँ राम्रो लाग्छ।
आँखा चाहिँ तपाईँलाई सेक्सी जस्तो लाग्छ। तपाईँले उहाँको हेर्दा कुन चाहिँ कुन चिज चाहिँ
कस्तो हेऱ्यो
आँखा
होइन, अप्ठ्यारो लाग्ने कि मलाई आँखा राम्रो लाग्छ।
होइन, प्राय मान्छेको झ्याप्पै नजर भनेको आँखामै जाने हो नि त, आँखा पनि राम्रो लाग्छ
आँखामै जाने, तर तपाईँले आफैले आफैले भन्दाखेरि म छैन भन्छु।
मलाई त आफ्नो त लाग्दैन राम्रो, अरूले हेर्ने हो नि त आफूलाई त।
ल त्यसो भए आरतीले भन्नुहोस्, उहाँको कुन चिजमा चाहिँ कुन अङ्गमा चाहिँ सेक्सी हुनुहुन्छ?
उहाँको त्यो मुस्कान छ नि, त्यो मुस्कान चाहिँ एकदम सेक्सी छ।
है मुस्कानले।
उहाँ रिसाएको बेलामा पनि कहिलेकाहीँ रिसाउनुहुन्छ, एकदम छिटो रिसाउनुहुन्छ, तर एकैछिन मुसुक्कै हाँस्नुहुन्छ कि।
हजुर,
अनि त्यो उहाँले जति पनि त्यो रिसमा जति पनि नोक्सान गरिसक्नुभयो हाँसोले फिर्ता गर्नुहुन्छ कि, त्यो चाहिँ एकदम राम्रो बानी छ
ए उहाँको चाहिँ आँखा, तपाईँको चाहिँ मुस्कान सेक्सी छ है।
मुस्कान।
अब म अर्को कुरा सोध्न चाहेँ, दिनु होला एन्सर है, अहिले चाहिँ भन्न पाउँदैन, तपाईँले पहिला भन्न चाहिँ पाउनुहुन्छ है। अब हुन्छ नि मान्छेमा तपाईँहरूले तरकारी डबल मिनिङ छ यसमा चाहिँ, तपाईँले चाहिँ केही नसोचिकन दिनु होला है, कुन चाहिँ युज गर्नुहुन्छ त्यो चाहिँ दिनु होला। केरा हुन्छ नि, केरा खानुहुन्छ नि, केरा कुन टाइपको केरा मनपर्छ तपाईँलाई?
चिनी केरा
चिनी केरा? चिनी केरा भनेको
मलाई चाहिँ पाकेको
गुलियो हुन्छ क्या।
उहाँले नपाकेको चिनीको केरा खानु,
त्यो नि पाकेको। ए गुलियो हुन्छ क्या त्यो गुलियो। म चाहिँ बढी फेरि गुलियो रुचाउँछु कि छिटो त्यसले।
उहाँले चाहिँ पाकेको केरा खानुहुन्छ होइन। दर्शकवृन्द, हामी बोल्दै गर्ने क्रममा, यस्तै रमाइलो गर्ने क्रममा चिसो पनि आयो, उहाँहरूले अझै कोल्ड भएर अझै एन्सर दिनुहुनेछ, अपेक्षा गरौँ। हामी चाहिँ केरा कस्तो मनपर्छ भन्ने कुरामा थियौँ, उहाँहरूले चाहिँ आफ्नोबाट चाहिँ दिइसक्नु भएको छ। तपाईँलाई कुन केरा?
अब
चिनी केरा
मैले चाहिँ चितवनमा बढी हुने भएर चिनी केरा रोजेँ चाहिँ
उहाँको चाहिँ के भन्नुभयो अरे?
पाकेको अरे।
होइन, यस्तो मलाई अब खानेकुरा धेरै सबै मनपर्छ, अनि त्यही भएर केरा चाहिँ पाकेको भयो कि सबै मनपर्छ।
पाकेको केरा। होइन, पाकेकोमा पनि यस्तो हुन्छ नि त, कुनै त कालोमा पाकेको हुन्छ, कुनै
होइन, गुलियो हुन पर्यो, पाकेको राम्रोसँग पाकेको गुलियो हुनु पर्यो, सबै मनपर्छ।
हजुर, उहाँलाई फेरि नपाके पनि गोली हुन पर्यो।
नपाकेको गुलियो चाहिँ हुँदैन।
चिनीको केरा भनेपछि मैले चिनी ए
नाम मात्रै हो नि त, अनि त्यो त कहाँ पाक्नै पऱ्यो भयो केरा त।
ठिक छ। तपाईँहरूको आफ्नो रोजाइको केराको नाम पनि भन्नुभयो, म सेटिस्फाइड नै भएँ यो विषय, यो प्रश्नमा होइन। अर्को कुरा सोध्न चाहेँ मैले, अहिलेसम्म तपाईँहरूले आफूभन्दा तल्लो उमेरको साथीसँग प्रेम गर्नुभएको छ?
मलाई झन् मन पराउने सबै बुढै।
के भन्नुभयो भन्नाले?
मलाई मन पराउने मान्छेहरू चाहिँ सबै आफूभन्दा सानो मात्रै
सबै आफूभन्दा सानाकै हुन्छ भनेपछि तपाईँले आफूभन्दा सानाकै मान्छेसँग प्रेम गर्नुभएको छ।
होइन। त्यस्तो मन पराउने धेरै मान्छे चाहिँ आफ्नो एजको भन्दा अलि उ नै भयो कि त्यही भन्नु खोजे मात्रै।
एकदमै। तपाईँ जे होस् मन पराउने धेरै भनेको चाहिँ तपाईँको आफूभन्दा तल्लो उमेरकोले चाहिँ मन पराउनुहुन्छ, तर तपाईँले चाहिँ
अब आफूभन्दा माथिको फेरि सबै अर्काको पोइहरू अर्काको पोइसँग जान नमिल्ने।
भनेपछि तपाईँले यो
आफ्नो एजको दवाली चाहिँ पाएन भन्नु खोजे।
ए ठिक छ। उहाँको तपाईँको पनि एन्सर पाउँ हामीले।
अब खास चाहिँ भन्नुपर्दा चाहिँ मन पराउने बेलामा उमेर सोधिन्न,
होइन, कुरा हुँदै जाँदा त उमेर पनि थाहा हुन्छ नि
थाहा हुन्छ नि
उमेर
त।
मान्छे पनि हेर्दा
सोधेर मन पराउने कुरा पनि भएन, तर
सुरुमा त जो पनि आफ्नो रूप हेरेर आउँछ, बानी हेरेरै मन पराउँछ, तर बिस्तारै हामी क्लोज हुँदै जाँदा त सबै कुराहरू खोतालिँदै बुझिँदै जान्छ नि त।
बुझेरै
त्यस्तो हुनुहुन्न होला सायद।
अहिलेसम्ममा चाहिँ तपाईँले पाउनु भएको छ?
होइन, त्यसो आफूभन्दा कान्छो उमेरको यस्तो हो, प्रेम भन्ने बित्तिकै फेरि प्रेम पनि धेरै किसिमको हुन्छ नि त होइन।
एकदमै।
अब कोही मेरो गीतलाई मन पराएर मसँग प्रेम गर्नुहुन्छ, किनकि एउटा सिङ्गरको रूपमा होइन।
हजुर।
अब कसैले मेरो बानी बेहोरा मन पराएर पनि नजिक हुनुहुन्छ, एकदमै मिल्ने साथी हुनुहुन्छ, अब त्यसलाई पनि हामी प्रेमै भनिन्छ होइन। अब फरक फरक हुन्छ, प्रेमको प्रकार अनुसार हुन्छ।
ठिक छ। अब फेरि अर्को क्वेसनतिरै जाउँ हामी। तपाईँले अहिलेसम्म तपाईँहरू के दुईजनै, एउटालाई मात्रै भनेको छु मैले, सरी, तपाईँहरू अहिलेसम्म आफ्नो फ्यानसँग डेट जानुभएको छ? आफूलाई आफ्नो प्रतिभा देखेर, तपाईँको कला गला सुनेर मन परेर जानुभएको छ?
फ्यानसँग गएको छ, घुम्न गएको छ।
घुम्न जानुभएको छ। कहाँ जानुभएको छ रे?
डेटिङ जाने भन्ने बित्तिकै अलिकति नराम्रो मानिहाल्छ, त्यस्तो होइन। हामी साथी साथीमा धेरैजना मिलेर जान्छौँ।
कहाँ जानुभएको छ घुम्न चाहिँ?
कहिले कता ककनीतिर माछा खान होइन, धेरै साथीभाइ भएर। अनि एकचोटि नकलको
माछा खान गए नि।
तपाईँ जानुभएको छ भन्दा खोजेको मैले हुन्छ नि, आफ्नो फ्यान एकजना भयो, तपाईँ एकजना भएर कि दुईजना भएर घुम्नु भएको छ?
होइन भन्नु मतलब एकजना भएर त गएको छैन,
साँच्चीकै हो?
होइन, साथी साथीमा गएर हुन्छ त्यहाँ। अब हाम्रो गीतहरू मन पराउने,
ग्रुपिङमा गयो भने मात्रै हो कि हामी यसरी एक्लै चाहिँ
गीत मन पराउने, गीतलाई माया गर्ने, हामीहरूलाई माया गर्ने,
ए फ्यानले कसरी भन्नुहुन्छ कि हामी घुम्न जाउँ भनेर चाहिँ तपाईँहरूलाई आफ्नो कला गला सुनेर फ्यान हुन्छ नि?
त्यस्तो होइन। संयोग मिल्छ कहिलेकाहीँ यसरी जाऊँ न, हामी पनि हामीले चाहिँ तपाईँहरूको गीत धेरै सुनेको छ, एकदमै मनपर्छ। तपाईँहरूसँग दिनभरि यसरी चाहिँ नि टेबलमा ग्यादरिङ नास्ता खान्छौँ, खाजा खान्छौँ होइन, फ्रेस ठाउँतिर धेरै साथीभाइ भएर भनेर रिक्वेस्ट गरेर जानुहुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ अब धेरैजनाले भन्नुहुन्छ सबैसँग भ्याइँदैन त्यो होइन, कसै कसै अलिकति नजिकको मान्छेसँग चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ नराम्रो नसोच्नु होला है फेरि।
हुन्छ हुन्छ। दर्शकले जे गर्नुहुन्छ दर्शकले सबै जज आफैले गर्नुहुन्छ।
मिलाएर बुझिसक्नु भएको
तपाईँले जे भन्नु खोज्नु भएको अथवा तपाईँले मनको कुरा नभने पनि दर्शकले आफै बुझ्नुहुन्छ होइन?
होइन। यस्तो हुन्छ, म चाहिँ फ्लाङ्गे भन्ने मान्छे फेरि के हुन्छ भने ओहो आएर त्यो खड्का चाहिँ यसरी जाँदो रहेछ भने त्यो किनभने नेगेटिभ पनि सोच्न आउँछ नि त मान्छेमा, त्यसैले भनेको।
एकदमै।
अब अर्को क्वेसन सोध्छु म, तपाईँहरू अहिलेसम्ममा कतिजनासँग रिलेसनमा बस्नु भएको छ? सोच्नुहोस् सानैदेखिको अहिलेसम्म एकदम क्लोज रिलेसनमा बस्ने।
आमामा
नै मलाई थाहा छैन। यस्तो होइन, यस्तो हुन्छ रिलेसन भन्नाले अब सिधै भन्नुपर्दाखेरि अहिले के भन्छ अरे यो लिभिङ टुगेदरको कुराहरू पनि आउँछन् होइन, त्यो चाहिँ छैन। तर साथी चाहिँ हुनुहुन्छ, मैले अघि भने नि होइन, साथी चाहिँ हुनुहुन्छ।
हजुर।
रिलेसनसिपमा हामी त्यस्तो लिभिङ टुगेदर त्यस्तो चाहिँ छैन।
ओके, अब तपाईँहरू देखिँदा पनि एकदम ब्युटिफुल अनि भोइसमा पनि त्यस्तै हुनुहुन्छ, तर तपाईँहरू आफैले आफैलाई भन्नुपर्दा म
ब्युटिफुल म चाहिँ होइन,
पुरा होइन,
क्वेसन सोध्छु, तपाईँले आफैलाई सुन्दरी भन्न रुचाउनुहुन्छ या सेक्सी भनेर रुचाउनुहुन्छ?
म त कुनैमा पनि पर्दिनँ।
दुइटै रुचाउँदिनँ मैले।
दुइटै रिचाउनुहुन्न? मैले अप्सनै राखेको छुइनँ दुइटै रिचाउनुहुन्न भनेर। एउटा चाहिँ दिनैपर्छ, एउटा चाहिँ दिनैपर्छ है। तपाईँले आफैलाई सेक्सी भनेर चिनाउनु के अरे आफैलाई सेक्सी लाग्नुहुन्छ या सुन्दरी? के लाग्छ?
सेक्सी पनि छैन, Sexy नै लाग्दैन, सुन्दरी पनि त्यस्तो राम्री छैन।
Oh my God. Oh my God.
कस्तो लाग्छ भन्नुहोस्?
होइन म चाहिँ
यो दुइटामा एउटा चाहिँ भन्नुपर्छ है, के भन्नुहुन्छ?
होइन, अब कसरी सेक्सी भन्नु, सेक्सी पनि छैन, अलिक भद्दा छु होइन, अब सुन्दरी पनि छैन, देखिहाल्नु भयो यही हो बाहुनीको फेस, छेत्री बाहुनको फेस यही हो, देखिहाल्नु भयो।
थोपडायो।
नजरमा भर पर्ने कुरा हो।
हजुर,
मलाई आफूलाई चाहिँ त्यस्तो सुन्दरी पनि लाग्दैन, सेक्सी पनि लाग्दैन।
एन्सरै मैले अप्सन नदिएकै दिनुभयो, म के गरौँ? अर्को
अब अर्कोपट्टि जाने।
Next question.
Next question भने अब तपाईँलाई कुनै बेला हुन्छ नि यस्तै सेलिब्रेटी भएपछि क्वेसनहरू धेरै आउँछ, तर दिक्क लाग्ने क्वेसन के छ तपाईँहरूको?
ए सोध्यो भन्छ त्यो के
यही क्वेसन दिक्क लाग्छ,
यही क्वेसन चाहिँ नसोधिदिनु होला है।
त्यही अगाडि आउन चाहनुहुन्छ। ल हामी अन्तिम अन्तिमै छौँ। अब मैले यो रमाइलो कुरालाई अन्तिम गराउँछु एउटा क्वेसनबाट होइन।
हजुर।
तपाईँहरू चाहिँ यो क्वेसन चाहिँ म भन्दिनँ भन्न चाहिँ पाउनुहुन्न है, यो अलिक भित्री उस पनि छ होइन, तपाईँ आफैले ढुक्काका साथ भन्नु होला।
ओके।
अनि यसपछि अर्को कुरा जोड्छौँ हामी। यदि कुनै अथवा म आफैले सोधेँ होइन, तपाईँ भर्जिनिटी हुनुहुन्छ भनेर क्वेसन आयो भने यसको एन्सर के दिनुहुन्छ?
Oh my God, के हो यस्तो?
के दिनुहुन्छ?
यो कुराको एन्सर पछि दिन लाग्ने।
को खाइरहेको छु है, को खाइरहेको छु? अब के हो?
खानुस् को भएर एन्सर दिनु होला, एन्सर दिनुहोस्।
यसरी गर्मी भयो।
यस्तो ज्योति मगरले भन्थ्यो अरे ब्ल्याक लेभलको जमानामा भर्जिनको कुरा नगरौँ भन्थ्यो अरे, त्यस्तै।
दर्शकले बुझ्नुभयो यो कुरा। तर मैले कुनै सेलिब्रेटीले स्ट्याटस राखेको देखेको थिएँ होइन, त्यो क्वेसन पनि जोड्न चाहेँ, त्यसको पनि एन्सर दिनु होला।
ए
नाम त नभनौँ म त्यो सेलिब्रेटीको नाम चाहिँ तपाईँ आफैले पनि देख्नुभयो होला। केटा मान्छे बिहे नहुनुभन्दा भर्जिन हुनुपर्छ भन्छन्, ए नभए पनि हुन्छ भन्छन्, तर केटीहरू भर्जिनै हुनपर्छ भन्छ, तर केटाहरूले भर्जिन तोड्नलाई के चाहिँ गर्छ भन्ने मैले स्ट्याटस देखाएको थिएँ। यसको एन्सर के होला?
त्यो केटा मान्छेको चाहिँ थाहा भएन, यो चाहिँ स्वार्थीपना हो होइन। मैले बुझेअनुसार मैले केमा पढेँ, के कुन इन्टरभ्यूमा हेरेको थिएँ कि डक्टरको, एकजना म लेडिज डक्टरको इन्टरभ्यूमा हेरेको थिएँ। यही कुरामा धेरै जोडीहरूको सम्बन्ध विच्छेद भएको थियो अरे कि, जब माघी विवाह हुन्छ होइन अथवा प्रेम विवाह हुन्छ, अनि त्यहाँनिर केटा मान्छेले यस्तै भर्जिनिटीको कुरा गर्दाखेरि सम्बन्ध विच्छेद भएको थियो अरे।
एकदमै।
तर डक्टरले के भन्नुभएको थियो भने त्यति बेला भर्जिनिटी चाहिँ कस्तो उमेर अनुसार हुन्छ अरे होइन, कलिलो उमेर र अब माथि लेभलको उमेरमा फरक पर्छ अरे। अर्को कुरा ऊ अब खेलाडी छ भने होइन, अनि उसले चाहिँ साइकल चलाउँछ नि, बढी साइकल चलाउँछ नि, हो त्यस्तो साइकल चलाउने मान्छेको नि भर्जिनिटी चाहिँ हुँदैन अरे कि, साइकल चलाउँदाखेरि त्यस्तो हुन्छ।
हजुर।
डक्टरले भन्नुभएको कुरा है, फेरि मलाई चाहिँ थाहा छैन है, डक्टरले भन्नुभएको।
ए उहाँ चाहिँ किन मौन बस्नु भएको छ यस्तो
त्यही भएर
मैले
क्वेसनमा?
होइन, मैले इन्टरभ्यूहरू हेर्छु होइन, इन्टरभ्यूहरू हेर्छु किनभने मान्छेले यही कुरालाई होइन, यो एकदम इम्पोर्टेन्ट कुरा हो कि
सुनिरहेको छु कि एउटै हो नि त कुरा त।
एकदमै, त्यही भएर मैले सोधिरहेको छु होइन।
लाइफमा इम्पोर्टेन्ट कुरा हो। तर भर्जिनिटी कुराहरू धेरै आउँदाखेरि चाहिँ डक्टर साहबले त्यस्तो भन्नुभएको थियो कि।
ओके, अब म अर्को क्वेसन सोधेँ। यस्तै गर्दाखेरि क्वेसन आइरहन्छ कि जुन कि मैले सेलिब्रेटीबाटै सुनेको कुरा होइन, जुन कि उहाँकै स्ट्याटसबाट देखेको कुरा सुनेँ।
हो हो।
अहिले चाहिँ म आफैले क्रिएट गरेको एउटा क्वेसन सोध्छु। तपाईँहरूले ड्रिङ्क गर्नु भन्छ, त्यो ड्रिङ्कको अर्थ भन्न खोजेँ होइन, तर भन्नुहोस् तपाईँले मनमा जे आउँछ त्यसको अर्थ चाहिँ के म सोध्छु। बियर मिन्स के हो? इङ्ग्लिसको बियर मिन्स के हो?
खै तपाईँको पालो।
एउटा पिउने बियर हुन्छ, अर्को के हुन्छ?
के हुन्छ?
है।
यो चाहिँ
के हुन्छ? भेना तपाईँ खानुहुन्छ? हाम्रो भेना हुनुहुन्छ, भेना भन्ने त भेना।
ल उहाँलाई पनि भनौँ न, भेनाजुलाई ल्याउनुहोस् है, भेनाजुले भन्नुहुन्छ।
हाम्रो भेनाले भनिदिनुहुन्छ, भन्नु त भेना। मलाई आएन।
तपाईँ यतै सिनमा आउनु न, उहाँ भेनाजु हुनुहुन्छ होइन?
म चाहिँ
यताबाट बोल्यो होला।
होइन यतै मैले सोधिरहेको थिएँ एउटा बियर भनेको के हो भन्ने प्रश्न होइन, उहाँहरूले चाहिँ भेनाजुलाई थाहा छ भन्ने कुरा भयो। के हो बियर भनेको, त्यसको नेपाली अर्थ के होला?
अब
थाहा छ भेना?
बेहोर भन्ने खोइ, अब बेहोर मात्रै थाहा छ मलाई।
बियर मात्रै थाहा छ। तपाईँलाई थाहा छ?
मलाई झन् थाहा छैन।
मलाई थाहा छ।
मलाई कोक मात्रै थाहा छ।
बियर भनेको एउटा खाने पिउने बियरै हुन्छ, तर अर्को भालु भन्ने हुन्छ नि हो, बियर मिन्स भालु भन्ने हुन्छ नि त, बियर टाइगर बियर भन्छ नि हो,
हजुर। ए ए ए
ए।
त्यो भन्न खोजेँ मैले। अब
ए होइन, यो म नखाने भएर थाहा भएन है, सरी।
एउटा चाहिँ के हुन्छ, तपाईँहरूले अब के सोच्नुभयो भन्दाखेरि यो पिउने नै हो, बियर भनेकै पिउने हो भन्नेतिर जानुभयो होइन। एउटा अर्थ एउटा पिउने नै हो हुन चाहिँ होइन, त्यसलाई पनि बियरै भन्छ, तर अर्को बियर मिन्स भालु भन्ने हुन्छ।
एकदम एकदम।
त्यो भालु शब्दले चाहिँ मान्छेलाई धेरै विवादमा आउने गराउँछ नि, के हो खास यसको अर्थ?
यो चाहिँ मान्छेले, धेरै मान्छेले नराम्रो नेगेटिभ वर्ड भन्नुहुँदो रहेछ है।
एकदमै हो, बाहिर हिँडिरहेको मान्छेलाई पनि ए भालु भनेर शब्द प्रहार गर्दाखेरि रिसाउने हुन्छ। के हो यसको अर्थ? हाम्रो दर्शकलाई चाहिँ यसको सेन्स चाहिँ बुझाउनु पऱ्यो, हाम्रो भेनाजुले पनि बुझाउनुहुन्छ, पहिला तपाईँहरूको जानुहोस्।
खै यो चाहिँ मलाई त्यति थाहा छैन खास, त्यो किन भन्छन् मान्छेले होइन, त्यसको बारे मलाई थाहा चाहिँ छैन। तर मैले सानो हुँदा गाउँतिर चाहिँ हुन्छ नि, नङ पालेको मन पराउनु हुन्न नि त गाउँतिर त प्रायः, पहिला पहिला, अहिले त पाल्छ। कसरी नङ पाल्यो भने कस्तो भालुले जस्तो नङ पालेको भन्नुहुन्थ्यो, किनभने जुन जनावर भालु छ नि उसको त नङ्गारा हुन्छ नि त, यस्तो बाँदरको होइन, भालुको नङ्गारा हुन्छ होइन, अनि त्यही भएर भनेको होला भनेर मैले मेरो सोचाइ चाहिँ त्यो थियो खास चाहिँ।
हजुर,
तर यहाँ चाहिँ नि त्यसो भन्दाखेरि रिसाउनु रहेछ, त्यसको थाहा छैन मलाई।
तपाईँको ऐश्वर्यजीको पनि सुनौँ न।
यहाँ त्यस्तो भन्न चाहिँ भन्छ है, त्यो मान्छेको सोचाइमा फरक पर्छ।
एकदमै, जस्तै तपाईँ आफैमाथि पनि कोही मान्छेले भन्यो भने तपाईँ पनि हल्का दिमाग घुम्छ, त्यतै कतैतिर घुम्छ अथवा नेगेटिभ सेन्सतिर घुम्छ, के हो खास
त्यो के कारणले भनेको, किन भनेको त्यस्तो भन्ने चाहिँ मलाई थाहा छैन त्यस्तो चाहिँ किन भन्ने।
थाहा छैन? भेनाजुले बताउनु पर्यो अब हाम्रो सुन्दरी गायिकाहरूलाई।
किन भन्छ त्यो चाहिँ मलाई थाहा छैन।
साली कसको, भेनाकै हो?
साली मेरै हो, त्यतिखेर मेरो बुढी पनि चितवनको, साली पनि चितवनकै, सालीको साथी साली नै भयो होइन।
अघि तपाईँ हजुर,
सालीहरूको यहाँ हिँड्ने प्रोग्राम रहेछ, त्यही भएर बोलाउनु आएको एकछिन होइन।
एकदमै ठिक छ, स्वागत छ तपाईँलाई हाम्रो मिडियामा पनि।
धन्यवाद धन्यवाद।
तपाईँको शुभ नाम मैले सोध्नै बिर्सेँ, बताउनु न हाम्रो दर्शकहरूलाई।
मेरो कृष्ण कुमार लामा।
यहीँ छ तपाईँको घरै यहीँ है?
हजुर,
एकदमै तपाईँसँग पनि यसरी भलाकुसारी गर्न पाउँदा खुसी लाग्यो। मैले रोमान्टिक कुरातिर गइरहेको छु, हुन त तपाईँसँग यस्तो क्वेसन सोध्न त नपर्ने होला, तैपनि हाम्रो दर्शकहरूले यो बुझ्न खोजिरहेको छ कि यो भालु भन्दाखेरि मान्छे रिसाइरहेको हुन्छ, के हो खास यसको अर्थ तपाईँको विचारमा चाहिँ?
यस्तो हुन्छ, वास्तवमा त्यो सोचाइमा भर पर्छ होइन।
एकदमै
अब मान्छे बाटोमा हिँड्ने जुन केटीहरूलाई मन नपर्ने मान्छे चाहिँ भालु जस्तो भएर भन्छ नि, त्यो भनेको अर्थ के भन्दो होला भनेदेखि त्यो भालुले त छोप्छ नि होइन, जङ्गलमा भालुले छोप्छ, चितर्छ, उसले त टोक्छ।
ओ
अनि त्यसमा पनि होइन अलिक छुच्चीहरूलाई, अब अलि छुच्चीपनलाई अब चितर्ने खालको अलिक गाली गर्ने त्यो भालु भन्ने खास त्यसो त्यो नराम्रो त्यो सोचाइमा भर पर्ने हो।
एकदमै
अनि त्यो अब चितर्ने अब अलिक छोटो स्वभावले गाली गर्ने त्यो खास भालु भन्ने शब्द त्यो हो खास।
ठिक छ। तपाईँको सोचाइमा चाहिँ भालु चाहिँ एउटा मान्छेलाई आक्रमण गर्ने हुन्छ होइन, जुन कि त्यसले गर्दाखेरि मान्छे डराउने हुन्छ नि त, त्यसले तिथर्ने जस्ता काम त्यसको हुन्छ, त्यही भएर चाहिँ डराउने, त्यही भएर चाहिँ भालुभन्दा रिसाउने जस्तो चाहिँ लाग्छ।
हजुर हजुर, उसले चाहिँ त्यो सोचाइमा त्यस्तो फरक पर्ने गयो कि भालु जस्तो शब्द त्यस्तो पर्ने गयो।
दर्शकले चाहिँ त्यही बुझ्नुभयो, अब चाहिँ तपाईँहरूको मुखबाट सुनाउनु भयो।
हजुर हजुर।
कस्तो लाग्यो त क्वेसन मैले सोधेँ होइन? अरू क्वेसन अब तपाईँको यो रमाइलो कुरा थियो, हाम्रो रमाइलोलाई लिनुहुन्छ दर्शकले होइन, हाम्रो रमाइलो कुरा थियो भनेरै बुझ्नुहुन्छ, नेगेटिभ लिनुहुन्न अवश्य पनि अपेक्षा गरौँ हामी। अब हामी चाहिँ अन्तिम अन्तिमतिरै छौँ, तर फेरि गीत पनि सुन्नुपर्छ। अन्तिममा चाहिँ गीत नसुनाइकन बिदा भनौँ न हे भन्ने हुन्छ दर्शकलाई, मबाट रिसाउनुहुन्छ मेरो दर्शकहरू, तपाईँको फ्यानहरू होइन।
ए
गीत पनि सुन्नुपर्छ, अन्तिममा एक घन्टा गीत सुन्ने, त्यस पछाडि हामी अन्तिमै गरौँला।
हुन्छ, यति बेला चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो सबैभन्दा धेरै मन पराइदिनु भएको गीत, लगभग 1 करोडको हाराहारीमा भ्यू पुगिसकेको गीत हङकङको सारीले नेपालको धुलो उडाए, यो गीत सुनाउन चाहन्छु।
एकदमै। ओके।
तिलक ओली भाइको लागि शब्द र तिलक ओली भाइले र मैले गाएको थियौँ। ऐना हेर्दै कपालको रे गाजल लाए मैले, रातो सारी ओठमा लाले राम्री भइछु अहिले, हङकङको सारीले नेपालको धुलो उडायो, हङकङको सारीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा मर्काउँछु कम्मर अहिलेको सालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा। धन्यवाद।
यो गीत चाहिँ जुन पनि तिजमा घन्किने गर्छ, जुन तिजमा पनि कम्मर मर्काउने गर्छ, तपाईँले यो साल कतिको मर्काउनु भयो?
हजुर, यो साल पनि धेरै मर्काइयो।
मर्काउनु भयो, केही त भएन नि मर्काउँदाखेरि तपाईँलाई?
हजुर, केही भएन,
ल हाम्रो स्त्रीको पनि सुनौँ, त्यसपछि म भेनाजुको उहाँको बारेमा म सोध्छु।
जुन म काठा धनी आएर सुरुमा 70 सालतिर गरेको गीत सुरज पुन दाईको लय शब्द छवि बस्याल भाइ र मेरो स्वरमा।
एकदम
तिम्रो माया कस्तो खालको सकिएन जान्न, तिम्रो माया कस्तो खालको सकिएन जान्न, मोहनी नै लाम्की क्या हो तिम्रो मन तान्न, यो माया भन्ने चिजै हो कस्तो भन्नलाई सजिलो पाउनलाई गाह्रो, लाउ माया लाउनेले आज नगद भोलि उधारो, यो माया भन्ने चिजै हो कस्तो भन्नलाई सजिलो पाउनलाई गाह्रो, लाउ माया लाउनेले आज नगद भोलि उधारो, लाउ माया लाउनेले आज नगद भोलि उधारो। धन्यवाद।
एकदमै गीत आफैले पनि भन्छ कि माया के हो होइन, माया पाउनलाई कतिको गाह्रो छ भन्ने कुरा यसको डेफिनेसन गर्नु पर्दैन, दर्शकले बुझ्नु भएको छ।
हो
म भेनाजुतिर एउटा सानो कुरा क्वेसन सोधेर म अन्तिमै गराउँछु होइन, किनकि हाम्रो इन्टरभ्यू पनि लामै भइसक्यो। छ नि उहाँहरूको दुईजना सँगै एकदम क्लोज हुनुहुन्छ भन्ने उहाँ आफैले भन्नुहुन्छ, हामी दुईजना क्लोज हो भन्ने गर्नुहुन्छ। तपाईँले चाहिँ उहाँहरूको बाहिरी रूप अथवा भित्री रूप जहाँबाट बुझे पनि उहाँहरू कस्तो मान्छे हुनुहुन्छ,
धेरै बेस्ट मान्छे तपाईँको।
कस्तो काम गर्नुहुन्छ, विशेष गरी उटपट्याङ उटपट्याङ काम गर्ने मान्छे कस्तो हुनुहुन्छ या कस्तो स्वभावको मान्छे हुनुहुन्छ तपाईँको नजरमा चाहिँ?
प्रेम त यस्तो लुको प्रेम चाहिँ हुनसक्छ, सबै एउटा एउटा त भइहाल्छ होइन, ओपनली चाहिँ छैन बिचरा।
लुकुवारे कि हजुर
अब यहाँ बिचरा दुइटै अब राम्रो कलाकार हो, जे होस् तपाईँको अब
हजुर।
परिपक्व पनि छ।
अलिकति अगाडि कलाकार क्षेत्रमा अलिक अगाडि बढेको हो, त्यस्तो नराम्रो क्षेत्रमा खास छैन।
एकदमै।
त्यो तपाईँको साथी अब त्यो अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको त सबैको भइहाल्छ, अब उनीहरू लुगाहरू एउटा दुइटा भइहाल्छ नि, तर हुनुपर्छ।
लुगाएर एउटा दुइटा भइहाल्छ अरे,
एउटा दुइटा हुन्छ अरे लुगाएर के कस्तो
लुगाएर एउटा दुइटा भइहाल्छ
लुगाएर आएको
भनेपछि उहाँहरूको भित्री अप्रत्यक्ष रूपमा चाहिँ छ भन्नु
अरे।
छ छ
खोज्नुहुन्छ। ठिक छ, यो कुरा अघिकै उहाँहरूको भावबाटै बुझ्नुहुन्छ दर्शकले कि उहाँहरूले मान्छेले हुन्छ नि प्रत्यक्ष म चोर त कसले भन्छन् र होइन, त्यही एन्सर चाहिँ उहाँहरूले दिइसक्नु भएको छ, दर्शकले आफै बुझ्नु भएको छ।
हो हजुर।
यतिकोसम्म बावजुद समय पनि हामीलाई मिलाइदिनु भयो। अन्तिममा तपाईँहरूको अझै यो साङ्गीतिक क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
धन्यवाद।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
हजुरहरूले पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हाम्रा केही कुराहरू राख्ने मौका दिनुभयो होइन। हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो थाहा नभएको कुराहरू पनि, कतिपय कुराहरू थाहा नभएको कुराहरू पनि थाहा हुने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र सम्पूर्ण के अरे हाम्रो सम्पूर्ण मेरो खबर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अझै धेरै हाम्रो गीतहरूलाई माया गरिदिनु होला।
मेरो खबर टिभी
अनि गीतलाई माया गर्ने भनेको नै हामीलाई माया हो, त्यसैले अनि गीत सङ्गीत क्षेत्रमा अझै धेरै अगाडि बढ्ने हौसला दिनुहोला, राम्रो नराम्रो कमी कमजोरी के के छ त्यो छुट्याइदिनु होला भन्न चाहन्छु। र सम्पूर्णलाई आउँदै गरेको विजय दशमीको शुभकामना पनि दिन चाहन्छु।
मेरो तर्फबाट पनि के सबैलाई होइन, म ईश्वरी राणाको तर्फबाट हामी दुइटालाई फेरि यसरी पहिला तिज अघि पनि हामी यसरी आएका थियौँ लाइभ होइन, अहिले पनि फेरि यसरी आएर बोल्ने मौका हजुरहरूले दिनुभयो, त्यसको लागि पनि हजुरहरूलाई धन्यवाद छ।
कपी पेस्ट अथवा
सबैले माया गरिदिनु होला होइन, हामी हाम्रो कमी कमजोरीहरू औलाइदिनु होला, हामी त्यो पछि औँलाएर जानेछौँ।
त्यही भन्न चाहन्छु र माया गरिदिनु।
हुन्छ, विशेष त धन्यवाद अझै हाम्रो भेनाजु भनौँ, म आफैले पनि भेनाजु भन्न नामै भेनाजु जस्तो लाग्यो मलाई चाहिँ होइन।
भेनालाई एकदम एकदमै एकदमै एकदमै
सबैको भेना।
भेनाजुलाई विशेष उहाँहरूको बारेमा पनि विषयमा आएर बोलिदिनु भयो कि उहाँहरूले के गरिरहनु भएको छ, उहाँ कस्तो हुनुहुन्छ भन्ने स्वभावको तपाईँले दर्शकहरूलाई दर्शाउनु भयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद छ। तपाईँसँग पनि भलाकुसारी गर्न पाएकोमा हामी आभारी नै छौँ। हाम्रो पुरा यो मेरो खबर टिभीको टिमबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो मेरो खबर अब टिभी र मैले यो पहिलोपटक मेरो टिभी नेपाललाई अब यहाँ जे होस् अगाडि पनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ अहिले दुई शब्द बोल्न पाएँ होइन। वास्तव मेरो यो सङ्गीत क्षेत्र होइन, मेरो अलिक व्यवसाय क्षेत्र छ, छुट्टै छ।
हजुर।
अब त्यस्तै परिवेशमा पऱ्यो भनेदेखि अब हामी फेरि अब यो नेपाल टिभी अब मेरो खबर टिभीबाट पनि म अब कुनै काम के अरे कुनै प्रत्यक्ष रूपमा त्यो म त्यसो गरेर इन्टरभ्यू पनि दिउँ क्या अरे होइन, मेरो काम व्यवसाय छुट्टै छ।
मेरो खबर टिभी। हजुर, एकदमै।
जे होस् मेरो दुईवटा सालीहरूलाई प्रोग्राममा बोलाइयो, म आइयो होइन। त्यसैले सबैजनालाई दर्शक र मेरो माया प्यारी दुईवटा सालीलाई र हाम्रो सम्पूर्ण अब यो मिडिया कर्मीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, फेरि पनि भेट्दै गरौँला बाचाको साथ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।
Thank you.
हस्, thank you so much.
Exclusive रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।